नमस्कार, भैरहवा टेलिभिजनको हाम्रो बुलेटिनमा स्वागत छ। हामीले दिनभरिका मूल खबरहरू समेटेर हाम्रो बुलेटिन तयार पारेका छौँ। आउनुहोस् सुरु गरौँ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ बुधबार ब्रेक थ्रु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोजनाको सुरुङ ब्रेक थ्रु गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले देशमा औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्योगहरूलाई बढावा दिन जरुरी रहेको बताएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासङ्घद्वारा आयोजित नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2081 को बुधबार काठमाडौँ उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगलाई प्राथमिकतामा राख्न जोड दिएका छन्। बुधबार कपिलवस्तुको विजयनगर गाउँपालिकामा निर्माण भएको 15 शैय्याको अस्पताल उद्घाटनको अवसरमा बोल्दै ओलीले विमानस्थलको प्रयोगलाई प्राथमिकतामा राखेर योजना बनाउनु पर्ने बताए। संवैधानिक परिषद सम्बन्धी विधेयकमा सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच मत बाँझिएको छ। बुधबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एमाले र माओवादी केन्द्रका सांसद फरक फरक मतका साथ प्रस्तुत भएपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले एकमत हुन सुझाएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाको अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख परशुराम खापुङलाई पुनः पत्र पठाएका छन्। यसअघि गत 26 चैतको मन्त्रीपरिषद बैठकले प्रदेशसभाको पाँचौं अधिवेशन आगामी 11 जेठमा बोलाउन निर्णय गरी पत्र पठाएकोमा हालसम्म नबोलाइएको भन्दै मुख्यमन्त्री कार्की बुधबार पुनः अर्को पत्र पठाएका हुन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीलाई समेत भ्रममा पारेर आफ्नो दल फुटाएको दावी गरेका छन्। आफ्नो दलबाट फुटेर अशोक राईको नेतृत्व गठन भएको नयाँ दल जनता समाजवादी पार्टी अवैधानिक भएको समेत उनले दावी गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक कर्मीहरूले आफै विकास हुन्छ भनेर सन्तोष मान्नु नहुने बताएका छन्। बुधबार काठमाडौँमा चलचित्र बोक्सीको घर हेरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। संसदको एक समितिले रूपन्देहीका स्टिल उद्योगहरूको अनुगमन गरेको छ। उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको स्पन्ज आइरन, बिलेट्स, भन्सार महसुल, अन्तशुल्क तथा उद्योगहरूको अध्ययन अनुगमन उपसमितिको रूपन्देहीका ठूला दुई उद्योगहरूको अनुगमन गरेको छ। नरहरिनाथ गाउँपालिकाले पशुपालन गर्ने किसानलाई गोठालो भत्ता दिने भएको छ। चालु आर्थिक वर्षको स्वीकृत बजेट अनुसार कृषक सङ्घ उपाध्यक्ष कार्यक्रमबाट पशुपालन किसानलाई गोठालो भत्ता व्यवस्था गरेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार प्राध्यापक खगेन्द्र खड्काको निधन भएको छ। खड्काको मङ्गलबार Nepal Cancer Hospital and Research Centre Harisiddhi ललितपुरमा निधन भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनलमा 81 भलपस्ता यात्रु तथा कर्मचारीलाई शास्ति भएको छ। विमानस्थलको बोर्डिङ पास लिएर सेक्युरिटी चेकतर्फ अगाडि बढ्ने क्रममा रहेको गहिरो स्थान दुई भवन जोडिएको स्थान हो, जहाँ पानी निकासका लागि बनाइएको ढल थुनिएर भल विमानस्थलभित्र पसेको विमानस्थल प्रवक्ता सुभाष झाले जानकारी दिए। पश्चिम नवलपरासीमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको सुस्ता गाउँपालिका 5 स्थित तरैनी बस्ने 29 वर्षीय पुनम कोइलीको चट्याङ लागेर मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलाटारीले जनाएको छ। कैलालीमा सुधार गृहमा राखिएको एक युवकको मृत्यु भएको छ। उनका अभिभावकले मृत्यु शङ्कास्पद भएको भन्दै निष्पक्ष अनुसन्धान गर्न माग गरेका छन्। जिल्लाको घोडाघोडाई नगरपालिका 4 भालुफाटमा रहेको नयाँ बाटो पुनर्स्थापना केन्द्र सुधार गृहमा 25 वर्षीय सुनिल शाहीको मृत्यु भएको प्रहरीले जनाएको छ। कलङ्कीमा आफन्त कहाँ बसेर अध्ययनरत विद्यार्थी एक सातादेखि बेपत्ता छिन्। चितवन कालिका नगरपालिका 6 टाढी घर भई हाल हजुरआमा कहाँ बसेर सानेपा स्थित सगरमाथा इन्जिनियरिङ कलेजमा अध्ययनरत 22 वर्षीय स्नेहा लामिछाने बेपत्ता भएकी हुन्। मलेसियामा हुने 20औं अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा सहभागी हुने खेलाडीहरूलाई विदाई गरिएको छ। नेपाल बादुरियो कराते डो सङ्घ लुम्बिनी प्रदेशले मङ्गलबार साँझ रूपन्देहीको भैरहवामा खेलाडी विदाई एवं शुभकामना कार्यक्रम गरेको थियो। नेपाल राष्ट्रिय मारवाडी युवा सङ्गठन केन्द्रीय समितिको आयोजनामा भैरहवामा जारी चौथो संस्करणको नेपाल मारवाडी क्रिकेट लिग अन्तर्गत समूह बीको बुधबारको पहिलो खेलमा लुम्बिनी लायन्स क्लब विजयी भएको छ। हवस् त, आजका लागि हाम्रो बुलेटिन यति नै। भोलि फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।